एउटा खेलकुद शिक्षामा हो भने शिक्षक, विद्यार्थी र अभिभावक, त्यस्तै खेलकुदमा हो भने गुरु, खेलाडी र अभिभावक। जबसम्म गुरु, खेल सिकाउने गुरुहरू बीच र अभिभावक बीच र खेलाडी बीच एउटा सम्बन्ध कायम हुँदैन तबसम्म त्यो कहिले पनि सफल हुँदैन। त्यसको लागि व्यास नगरपालिका वडा नम्बर 5 को कार्यालयले यत्रो राम्रो कार्यक्रम यहाँ लिएर आएको छ, जसले चाहिँ आफ्नो वडामा रहेका साना भाइ बहिनीहरूलाई खेलसँग जोड्ने एउटा अनुशासित, त्यो पनि खेल पनि एउटा अनुशासित खेल, कराते खेल भनेको सबै खेलहरूमध्येको सबैभन्दा अनुशासित खेल हो, जसले विद्यार्थी, के अरे, जसले साना भाइ बहिनीहरूलाई अनुशासित हुन सिकाउँछ। अनुशासन के हो भनेको सिकाउने खेलको रूपमा चाहिँ मैले करातेलाई बुझेको छु, हेरेको छु। म पनि सामान्य खेल क्षेत्रमा, केही खेल क्षेत्रहरूमा लागेको कारणले म यहाँहरूसँग अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूको साँच्चै तपाईँहरूले चाहिँ एउटा यो कार्यक्रम आयो, व्यास नगरपालिका वडा नम्बर 5 ले चाहिँ एउटा कार्यक्रम लिएर आयो जसको चाहिँ 2 महिना फ्रीमा छ, पैसा तिर्नु पर्दैन भन्ने हिसाबले चाहिँ यसको 2 महिनालाई हो यो वडाले लिएर आएको सुविधा लिइहालौँ भन्ने हिसाबले तपाईँको बाबु नानीहरूलाई लिएर आउन खोजिरहनु भएको छ कि होइन, यसलाई कन्टिन्युटी दिने हो भन्ने हिसाबले चाहिँ लिएर आउन खोजिरहनु भएको छ। त्यो कुरा चाहिँ पहिला तपाईँहरू आफूहरू प्रष्ट हुनुहोस्। म अभिभावक मात्रै नभइकन मैले एउटा सानो विद्यालय सञ्चालन गरेको छु। व्यास नगरपालिका वडा नम्बर 5 को चाहिँ ठुलोटार भन्ने ठाउँमा चाहिँ तनहुँ तारापुञ्ज विद्यागृह भन्ने चाहिँ मेरो एउटा विद्यालय छ। त्यहाँ चाहिँ मेरो 35 प्लस विद्यार्थी भाइ बहिनीहरूले नाम लेखाएका छन् हामी कराते सिक्न जान्छौँ भनेर। र उनीहरूसँग मेरो यो कुरामा चाहिँ रिजल्टको दिन 28 गते रिजल्ट, म यो कुरामा चाहिँ वडा अध्यक्षज्यूसँग समन्वय गरिराखेको छु। चासो लाग्छ, चासो लिएर समन्वय गरेको एउटा मैले होला जस्तो लाग्छ। अनि मैले रिजल्टको दिन अभिभावकहरू सबै भएको ठाउँमा मैले के भनेको छु भने तपाईँहरूले यदि कराते सिकाउने नै हो भने तपाईँहरूले गी किन्नै पर्छ। गी भन्छ होइन गुरु ड्रेसलाई, गी किन्नै पर्छ। गी भनेको कराते खेल्दा लगाउने ड्रेस। र अर्को कुरा चाहिँ यो अहिले चाहिँ केही समयको लागि हो र खेलाउने नै हो भने भोलि पर्सि तपाईँले गएर चाहिँ म त्यहाँ गुरुहरूसँग समन्वय गर्छु, वडासँग समन्वय गर्छु, भोलि वडाले चाहिँ त्यो कार्यक्रमलाई कन्टिन्युटी दिन सकेन भने हामी कन्टिन्युटी दिन्छौँ, तपाईँहरू त्यसमा तयार हुन सक्ने कि नसक्ने भनेर पनि मैले उहाँहरूलाई यो प्रतिप्रश्न गरिराखेको छु। किनभने सुरु गरिसकेपछि यसले चाहिँ कराते यस्तो खेल हो जसले चाहिँ सबै खेलमा चाहिँ जग बसाल्ने काम गर्छ। करातेले यति फिजिकल्ली यति स्ट्रङ बनाउँछ नि, यसले सबै खेलसँग जोड्छ। मैले केही खेलकुदहरू चलाउने भएर यहाँ मैले देखिरहेको छु, सुजातालाई देखेको छु, रतनलाई देखेको छु, हाम्रो के अरे अग्रिमलाई देखिरहेको छु। उनीहरू चाहिँ करातेमा लागेको भएर स्पेसल्ली अझै बढी चाहिँ मैले सुजातालाई प्रत्यक्ष उ गरिराखेको छु, रतनलाई पनि। उनीहरू चाहिँ करातेमा लागिसकेपछि उनीहरूले फिजिकल्ली अन्य गेमहरूमा पनि अरू गेमलाई जस्तो मोर टाइम दिएर प्र्याक्टिस गरिरहनु परिरहेको छैन। नेसनल प्यासनले आयोजना गरेको स्पोर्ट्समा चाहिँ सुजाता चाहिँ गोल्ड मेडलिस्ट हो रनिङमा। उसले त्यो यहाँ उन चाहिँ करातेमै एक्सर्साइज पुर्याएको भएर उसले करातेमै फिजिकल्ली ऊ स्ट्रङ हुँदै भएको भएर उसलाई चाहिँ त्यो रनिङको लागि एक्स्ट्रा टाइम दिएर उसले चाहिँ के गरिरहनु परिरहेको छैन, छुट्टै ट्रेनिङ गर्न परिरहेको छैन। त्यसले कराते भनेको यस्तो गेम हो, तपाईँको भोलि बच्चा बच्ची चाहिँ तपाईँको फुटबलमा इन्ट्रेस्टेड छन् भने नि उनीहरूले कराते सिक्यो भने फिजिकल्ली उनीहरू स्ट्रङ भइरहेका हुन्छन्, फुटबलमा उनीहरूको चाहिँ दखल राख्न चाहिँ सहयोग पुर्याउँछ। फिजिकल्ली, मेन्टल्ली, डिसिप्लिनली अनुशासित, करातेले अनुशासित नै बनाउँछ खेल क्षेत्रमा, जुनसुकै खेलमा जानुहोस्, विद्यालयमा जानुहोस्। र यसलाई चाहिँ तर आफूले कसरी लिने हो, गुरुले अघि मणि गुरुले अघि भन्नु, यसलाई आफूले कसरी लिने? मैले कराते सिकेको छु भन्दैमा त्यो करातेको चाहिँ दुरुपयोग गर्यो भने त्यसले कस्तो कति अप्ठ्यारो पार्छन् भन्ने कुरा मैले प्रत्यक्ष भोगेको छु। 81 सालमा पोखराको फुलबारी आर्मी स्कुलमा मेरै आफ्नो भान्जाले जो ब्ल्याक बेल्ट हुन्, एउटा साथीले जिस्काइदिएछ। जिस्काइदिएपछि उनले चाहिँ कराते खेलाए मान्छे, ब्ल्याक बेल्ट गराए मान्छे टाउकै टाउकोमा पञ्चै पञ्च हान्दैछन्। अर्को साथी 3 दिन भर्ना भयो, एडमिसन, हस्पिटलाइज भयो। अनि त्यसपछि के गर्यो, स्कुलले तुरुन्तै बोलाएर तपाईँको बच्चा लैहाल्नुहोस्, हामी पढाउन सक्दैनौँ भनिदियो। पढाउन सक्दैनौँ, तपाईँको बच्चा लैहाल्नुहोस्, बच्चाको भविष्य बिगार्दैनौँ, जाँच अन्तिम जाँच लेखिदिन्छौँ हामी। 9 क्लासको जाँच थियो, जाँच दिन जुन जुन जाँचको दिन छ, जाँचको दिन तपाईँ आफै लिएर आउनुहोस्, यहाँ बसिरहनुहोस् जाँच दिन्जेल, जाँच दिएर भ्याएपछि आफै लिएर जानुहोस् भनिदियो। अहिले अर्को स्कुलमा सार्नु पर्यो। विचार गर्नुपर्छ, तपाईँहरू कराते खेल्दैमा पावर देखाउनु भयो भने भोलि त्यसले तपाईँको आफ्नो भविष्य नै धरापमा पार्न सक्छ। पऱ्यो कि परेन? 9 क्लास आर्मी स्कुलमा कति गरेर नाम निकालेर 9 क्लास पढिरहेको मान्छे अहिले निकालेर अर्को कुन स्कुलमा हाल्ने होला भनेर खोज्दै अर्को स्कुल लिएर जानु पऱ्यो 10 पढ्ने बेलामा।
तपाईँहरूले त्यो कुरा पनि एकदम विचार गर्नुहोस्, त्यसलाई नि एकदम विचार गर्नुपर्छ। तपाईँहरू आफै पहिला, तपाईँहरू कराते खेल्ने नै हो भने सबैभन्दा पहिला सेल्फ डिसिप्लिन हुनुपर्छ, आत्मा अनुशासन, आफैले आफूलाई म कति अनुशासित हुन सक्छु भनेर अनुशासित हुनलाई चाहिँ आफै चाहिँ एकदम आफैले आफैलाई प्रेरित गर्नुहोस्। त्यो अभिभावकले पनि आफ्नो बच्चा बच्चीहरूलाई त्यसमा प्रेरित गर्नुहोस्। म चाहन्छु, मैले भने त्यो चाहिँ कराते खेल गाह्रो छ खेल्दै जानलाई, गुरुले कन्टिन्युटी कति दिने, मैले चाहिँ टार्गेट के राखेको छु भने मेरो विद्यालयबाट 35+ बच्चा आउँछु भन्दै गर्दाखेरि मेरो टार्गेट छ कमसे कममा पनि 20 जनालाई चाहिँ यो खेलमा निरन्तरता अगाडि बढाउन सकौँ भन्ने चाहिँ मैले लक्ष्य राखेको छु। त्यो भयो भने म सफल हुन्छु जस्तो लाग्छ। त्यो 35-40 जना 50% यहाँ आएको चाहिँ 50%ले मात्रै कन्टिन्युटी गरिदियो भने नि त्यो सफलता हो। किनभने हामीले हरेक क्षेत्रमा देख्छौँ केही समयको लागि जे कुरा पनि नयाँ आउँदाखेरि सुरुमा आउँदाखेरि रमाइलो लाग्ने, रमाइलो हुने, अनि गर्दै जाँदा गाह्रो हुने, छोड्ने, त्यो समस्या छ। र अनि त्यसपछि यो करातेमा लागिसकेपछि अब किनभने अब पढाइलाई पनि सँगसँगै निरन्तरता दिनलाई अभिभावकहरूले त्यो पनि भूमिका खेल्नु होला। अहिलेको वर्तमान शिक्षा भनेको हरेक क्षेत्रबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले नेपालमा खेल क्षेत्रबाट राम्रो चाहिँ सम्भाव्यता छ। हिजो कि अस्ति भुटानमा कराते फिल्डबाटै मेडल आएको छ होइन, कराते फिल्डबाटै इन्टरनेसनल लेभलमा मेडल आइरहेको छ। अन्य खेल क्षेत्रमा हेर्नुहुन्छ भने अहिले NSL भन्ने फुटबल लिग चलिरहेछ, जहाँ खेलकुद क्षेत्रमै खेलेरै खेलाडीहरूले राम्रो आम्दानी गरिरहेका छन्। क्रिकेट हेऱ्यो भने अहिले सबैभन्दा सफल नेपालमा क्रिकेट हेऱ्यो भने क्रिकेटबाट मनङ्कै पैसा कमाउने छन् र नेपालको इतिहासमा सबैभन्दा सफल र सबैभन्दा धेरै मेडल लिएर आउने, अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा धेरै खेलाडी खेल्न जाने खेल कुन हो भनेर सोध्यो भने चाहिँ कराते। करातेको विभिन्न विधाहरू छन्, त्यो विभिन्न विधाहरूबाट सबैभन्दा धेरै अन्तर्राष्ट्रिय स्तरमा खेल खेल्न जाने चाहिँ खेलाडीहरू भएको विधा भनेको कराते हो। त्यसैले तपाईँहरू सबैलाई यो खेलमा चाहिँ राम्रोसँग अनुशासित भएर लाग्दिनुहोस् र त्यसलाई पनि अभिभावकज्यूहरूले आफ्ना बाबु नानीलाई कन्टिन्यू निरन्तर रूपमा चाहिँ पठाएर चाहिँ राम्रो यो वडा नम्बर 5बाटै भोलि चाहिँ यो वडा नम्बर 5ले गरेको यो कार्यक्रम के हो भने भोलि चाहिँ राष्ट्रपति रनिङ सिलमा, प्रदेश स्तरीय खेलकुदहरूमा, राष्ट्रिय खेलकुदहरूमा चाहिँ वडा नम्बर 5बाट चाहिँ उत्पादन भएका गुरुहरूले मेहनत गरेका वडा नम्बर 5ले व्यास नगरपालिकाले लगानी गरेको चाहिँ लगानीबाट 5 नम्बर वडाबाट चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ उत्पादन गर्न सकौँ हामीले। तपाईँहरू त्यही अनुरूप लाग्दिनु होला। त्यसको शुभकामना दिँदै यो कार्यक्रमको पनि एकदम सफलताको शुभकामना दिँदै यो कार्यक्रमलाई सफल बनाउनु।